दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। हामी आज देशले 14 वर्षभन्दा पछाडि गरिराखेको स्वतन्त्र विद्यार्थी युनियनको चुनाव अनि यसको परिणाम आउने क्रममा छौँ। यसरी नै परिणाम आउने क्रममा आज पब्लिक युथ क्याम्पसबाट नेपाल विद्यार्थी सङ्घसँग सम्बन्धित विद्यार्थीले निर्वाचनमा जित हासिल गर्नुभएको छ र उहाँ त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनको नेता हुनुभएको छ, अर्थात् सभापति हुनुभएको छ। यसै सिलसिलामा कुराकानी गर्नका लागि आज हामीले पब्लिक युथ क्याम्पसका विद्यार्थी युनियनका नेता नवीन पाण्डेलाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ र हार्दिक बधाई पनि।
हस्, नमस्ते, मेरो नाम नवीन पाण्डे, घर नुवाकोट, ककनी 7।
जस्तै स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 14 वर्ष पछाडि भयो। यो 14 वर्षको बिचमा चाहिँ विद्यार्थीहरूले केही कुरा गुमाएका थिए, अब के पाउँछन्?
तपाईँको 14 वर्षपछि सर्वप्रथम त म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी सम्पूर्ण विद्यार्थी, राजनीतिकर्मी 14 वर्षपछि भएको यस निर्वाचनमा एकदम प्रफुल्लित छौँ। किनभने यो 14 वर्षमा तपाईँले भन्नुभएको एउटा विद्यार्थीको ग्याप थियो, जुन राजनीतिक ग्याप थियो, राजनीतिक नेतृत्व उत्पादन गर्ने एउटा जुन प्रक्रिया छ, नेतृत्व चयन गर्ने एउटा प्रक्रिया त्यस्तो सबै ग्याप भएको छ। अहिले मानिसले भनिरहेका छन् युवा नेता चाहियो, युवा नेता चाहियो, खालि हामीले बुढालाई मात्रै भोट हाल्न पऱ्यो भन्छन्। यो त खास मेन पिलर थियो नि त विद्यार्थी राजनीति, विद्यार्थी कलेजहरू अभियसली विद्यार्थी नेता विद्यार्थी उत्पादन गर्ने थियो र 14 वर्ष नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको हामीले बुढा नेताहरूलाई नै भोट हाल्न पर्ने हाम्रो बाध्यतात्मक परिस्थिति थियो।
विद्यार्थी उत्पादन गर्ने ठाउँ चाहिँ कलेजहरू थियो।
र अब चाहिँ सोभियत चुनाव हुँदै गर्दा र विद्यार्थी नेता चुनिँदै गर्दाखेरि चाहिँ अब हामी विद्यार्थी राजनीतिबाट जाने भनेको राष्ट्र राजनीतिमै हो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा हामीले यस्तो एउटा प्लेटफर्म पाएको छौँ कि विद्यार्थीले विद्यार्थीलाई नै भोट हालेर अहिलेको गएको छ भने अब हुने सङ्घीय 5 वर्षपछि हुने सङ्घीय चुनावमा तथा स्थानीय चुनावमा चाहिँ एउटा बुढापाका, वृद्ध र युवा विद्यार्थीले पनि हामीलाई युवालाई नै भोट हाल्ने एउटा व्यवस्था सिर्जना पनि भएको छ।
निर्वाचन चाहिँ नहुँदा खास गुमेको चाहिँ के थियो भन्नुहोस् त?
तपाईँको खास स्वतन्त्र विद्यार्थी युनियनको काम औचित्य के हो भन्ने कुरा तपाईँलाई म के प्रश्न गर्न चाहन्छु भने तपाईँको अहिलेको नेपालको राष्ट्रिय राजनीतिमा भर्खरै उदाउँदा नयाँ राष्ट्रिय पार्टी जस्तै लाइक राष्ट्रिय स्वतन्त्र पार्टीहरूले त भन्दै गर्न आउनुभएको छ, अहिले स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थी सङ्गठन कामै छैन भन्ने जस्तो उनीहरूको धारणा पनि आएको छ। त्यस विषयमा चाहिँ म बिल्कुलै डिबेट गर्न चाहन्छु कि स्वतन्त्र विद्यार्थीको औचित्य के हो, आवश्यकता किन? किनभने तपाईँको अहिले नेपालमा त्रिभुवन युनिभर्सिटीको विभिन्न आङ्गिक कलेजहरू, म एक भौतिक क्याम्पसमा अध्ययनरत विद्यार्थी हुँ र तपाईँको स्वतन्त्र विद्यार्थी युनियन नहुँदै गर्दाखेरि चाहिँ कलेजको तपाईँको अव्यवस्थापन, तपाईँको विद्यार्थी राजनीतिले विभिन्न तपाईँको दूरदराजबाट आएका विद्यार्थीहरू सरकारी स्कुलमा आएर, तपाईँको सरकारी कलेजमा आएर सस्तोमा पढ्ने व्यवस्था छ र जुन प्राइभेट कलेज व्यवस्थापकहरूले हाम्रो टियुको आङ्गिक कलेजको सरहरूको नाम बेचेर तपाईँको महँगो फी लिएर हाम्रो तपाईँको 7,000मा 10,000मा पढाइरहेको फी एउटा कुनै पनि गरिब जेहेन्दार विद्यार्थीले पढ्न पाउने उच्च शिक्षा प्राप्त गर्ने जुन नलेज छ त्यो चाहिँ तपाईँको हाम्रै टियुका आङ्गिक कलेजको नाम बेचेर तपाईँको प्राइभेट कलेजमा तपाईँको लाखौँ लाख पैसा लिएर असुलिरहेका छ। त्यो किन? तपाईँको किनभने हाम्रो के परिपाटी बस्दै आएको छ भने तपाईँको टियुका आङ्गिक कलेजका सरहरू, प्राध्यापकहरू टाइममा नआउने र टाइममा नआउने र छिटो जाने। तपाईँको प्राइभेट कलेजमा गयो भने त त्यही समयमा तपाईँको महत्त्वपूर्ण एउटा मोटो रकम मिल्नेछ। र हाम्रो स्वतन्त्र विद्यार्थीको धारणा के हो भने कुनै पनि दूरदराजबाट आएका विद्यार्थीले
सस्तो दरमा पढ्न पाउनु पर्यो।
हजुर
नेपाल विद्यार्थी सङ्घले देशभरि चाहिँ हामी जति आशा गरेका थियौँ नि, हुन त केही परिणामहरू आउन बाँकी नै छन् होइन। देशभरिमा चाहिँ नेपाल विद्यार्थी सङ्घले जति ठाउँमा जित निकाल्ला भन्ने एउटा आशा गरेका थियो, त्यति ठाउँमा चाहिँ नेपाल विद्यार्थी सङ्घको जित ननिस्किएको अवस्था छ। के हुन सक्छ कारण?
तपाईँको सर्वप्रथम त म तपाईँलाई जानकारी गर्न चाहन्छु कि देशकै महत्त्वपूर्ण तथा विश्वकै एउटा टप 100भित्र पर्ने एउटा त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयमा जसमा नेप्से सङ्घले विजय हासिल गरिसकेको छ। यस अर्थमा म भन्न चाहन्छु कि नेपाल विद्यार्थी सङ्घको प्रतिनिधित्व गर्ने, विजय हासिल गर्ने क्रम जारी नै रहन्छ। र अर्को कुरा तपाईँको पुल्चोक क्याम्पस इन्जिनियरिङ क्याम्पसको टप कलेजको रूपमा चिनिन्छ र पुल्चोक क्याम्पसमा पनि नेपाल विद्यार्थी सङ्घले विजय हासिल गरिसकेको छ र टियुको आङ्गिक कलेज अर्को म आफै स्वयं निर्वाचित पब्लिक क्याम्पसमा पनि नेप्से सङ्घको निर्वाचित भइसकेको छ। र
इन्जिनियरिङ क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले जितेको हो र यहाँ त अनेरा सोभिले जित्यो होला नि पुल्चोक इन्जिनियरिङमा।
कुनमा? है, नेपाल विद्यार्थी सङ्घ नै हो।
यहाँको जित भइसकेपछि क्या चाहिँ यहाँहरूको जितमा एउटा गजबको कुरा के सुन्न आयो भने प्रत्येक कलेजहरूमा नेपाल विद्यार्थी सङ्घलाई भोटिङ गर्नको लागि, नेपाल विद्यार्थी सङ्घलाई जिताउनको लागि यहाँको मातृ पार्टीबाट चाहिँ नेताहरू खटाइएका थिए भनिन्छ के। विद्यार्थी नेताहरूले चाहिँ आफूले लबिङ गर्न नसकेर चाहिँ कलेज कलेजमा मातृ पार्टीबाट चाहिँ नेताहरूलाई खटाइएको हो कि यो कुरो साँचो होइन?
यो कुरो एक हिसाबले तपाईँको साँचो भन्दा पनि तपाईँको हाम्रो, म तपाईँलाई के जानकारी गर्न चाहन्छु भने अहिले हाम्रो अवस्थामा हाम्रो पब्लिक क्याम्पसको हकमा तपाईँको केन्द्रीय प्रतिनिधि जम्मा एक दिन अगाडि खटाइएको थियो। किनभने हामी आफै हाम्रो ग्राउन्डबाट नै एउटा नेतृत्व चुनेर जानुपर्छ, हामी सहमतिमा जानुपर्छ भनेर हामी एक्सर्साइज गरिरहेका थियौँ। र एक त हामी नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको राजनीति गरिरहेको छौँ। हामी लोकतन्त्र, प्रजातन्त्र, बहुमतलाई मान्छौँ। त्यस कारणले गर्दाखेरि हामी ग्राउन्डबाट नै आएका दुई तिनजना साथीहरू चाहिँ तपाईँको प्रतिस्पर्धी भएपछि हामी ग्राउन्डबाटै चाहिँ अब सोल्युसन नमिल्ने भएपछि तपाईँको एक दिन अगाडि जम्मा तपाईँले त्यो भन्नुभएको हामीले तल ग्राउन्डमा मिलाउन नसकेर माथि केन्द्रीय प्रतिनिधि खटाइयो, पार्टीका केन्द्रीय खटाइयो, त्यो बिल्कुल गलत हो। जस्तो हामीले एक दिन अगाडि नै गरेर तपाईँको 3 घन्टामा चाहिँ हामीले एउटा समस्याको समाधान निकालेका थियौँ र नेतृत्व चुनेका थियौँ।
यो पार्टीको छाया चाहिँ विद्यार्थी नेताहरूमा परेको हो कि होइन? जस्तै तपाईँको कलेजमा पब्लिक युथमा गठबन्धन हो कि तपाईँ एक्लै उठेर जित्नुभएको?
हामी सिङ्गल हो, तर हाम्रो हकमा तपाईँको कोषाध्यक्ष पदको लागि समाजवादी पार्टीका हाम्रा विकास भट्टराईज्यू हुनुहुन्थ्यो हाम्रो एलायन्समा, उहाँको ओन्ली कोषाध्यक्षमा मात्रै, अरू सदस्यहरूमा केही थिएन, जस्ट ओन्ली कोषाध्यक्ष पदमा समाजवादीको एलायन्स।
किन यसरी? जस्तै विद्यार्थीहरू पनि के हिसाबले यो राजनीतिमा जसरी पनि जित्नै पर्छ भन्ने एउटा मानसिकता चाहिँ कसरी आयो भन्नुहोस् त? विद्यार्थीहरूमा पनि जसरी मातृपार्टीहरूमा जसरी भए पनि जित्नुपर्छ अनि सरकारमा जानुपर्छ, सरकारमा गएपछि मिलीभगत छँदैछ भने जस्तै विद्यार्थी नेताहरू पनि जसरी पनि चुनाव जित्नुपर्छ, त्योभन्दा पछाडि चाहिँ मिले म त के गर्ने भन्ने कुरा त छँदैछ। नत्र यस्तो विद्यार्थीहरूको चुनाव त एकल एकल लड्नुपर्ने हो नि, होइन र भने?
हजुर, त हजुरको कुरा पनि एकदमै सराहनीय छ, तर यस के अर्थमा छ भने तपाईँले जुन भन्नुभयो जित्नै पर्ने, सरकारमा जानै पर्ने भन्नु छ, किनभने तपाईँको नेपालको सरकारको व्यवस्था नै यस्तै छ। तपाईँको नजितिकन एउटा प्लेटफर्म नभइकन हामीले काम गर्न सक्ने वातावरण छैन। तपाईँको हामी स्वतन्त्र विद्यार्थी युनियनको आज म सभापति हुँदै गर्दाखेरि यदि आज म सभापति भएँ, यदि नभएको भए त मैले त्यहाँ मेरो माग राख्न त पाएको थिएँ मैले, तर एउटा आधिकारिक रूपमा क्याम्पस प्रशासनसँग, क्याम्पस प्रमुखसँग तथा अथवा टियुका डिन कार्यालयसँग मेरो आधिकारिक निर्णय कुनै पनि हुन्थेन। किनभने हामीले कुनै पनि जस्तै मानौँ तपाईँको हाम्रो अहिले नेपाल विद्यार्थी सङ्घको मेन एजेन्डा रहेको छ पब्लिक क्याम्पसमा म आउँदै गर्दा, म उम्मेदवार हुँदै गर्दा विभिन्न प्रतिबद्धताहरू जाहेर गरेका थिएँ मैले।
के हो त्यो प्रतिबद्धता भन्नुहोस् त एक पटक?
जस्तै हाम्रो पब्लिक क्याम्पस टियुको एक प्योर म्यानेजमेन्टको आङ्गिक कलेज हो, जसमा शुद्ध व्यवस्थापनका मात्रै पढाइहरू हुनेछन्, जस्तै बिबिएस, एमबिएस, बिबिए, तपाईँको बिटिटिएम, एमटिएम हुनेछ। र तपाईँको अर्को हकमा के हो भने हाम्रो अहिलेको मुख्य मेन एजेन्डा भनेको तपाईँको एमबिए र बिबिए बिआई र बिबिए ब्याङ्किङ एन्ड इन्सुरेन्स तपाईँको कोर्स थप्ने। र यही कोर्स थप्नलाई पनि हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नभइकन तपाईँको हामी आधिकारिक रूपमा माने हामीले डिल गर्न पाइने छैन। तपाईँलाई त थाहा नै छ यस अर्थमा।
अथवा नेताजी भइसकेपछि त आवाज पनि बढी सुनिन्छ होला नि।
आवाज पनि बढी छैन अभियसली। अब पनि अब त्यस कारणले पनि हामी एउटा कुनै पनि कामको पदमी कहल गर्नको लागि हामी कुनै पनि ठाउँमा पुग्नुपर्ने बाध्यता छ। तपाईँको हामी यदि त्यो पदमा पुगेन भने त्यो हामीले हाम्रो कुरा सुनवाई हुने छैन। त्यस कारणले पनि अब विद्यार्थी सङ्गठन अथवा हरेक फिल्डमा तपाईँको विद्यार्थी सङ्गठनमा मात्रै होइन, राजनीतिक मात्रै होइन, कुनै पनि व्यक्तिले आफू अगाडि बढ्नै चाहन्छ, जित्नै चाहन्छ, आफू राम्रो भएको हेर्न चाहन्छ। र अब अर्को कुरा तपाईँको हामी जुन कलेजमा पढिरहेको छौँ, आज म 11 वर्ष भयो त्यस कलेजमा प्रस्थान गरेको। म 10-11 वर्ष भयो। म 2071 सालमा त्यहाँ प्रवेश गरेको थिएँ र मैले ब्याचलर त्यहीँ सकाएँ, मास्टर पनि त्यहीँ सकाएर अहिले म मास्टर एन्ड ट्राभल एन्ड टुरिज्ममा म अध्ययनरत छु। मलाई त्यहाँको तपाईँको विद्यार्थीप्रति, एउटा कलेजप्रति छुट्टै प्रकारको एट्याचमेन्ट छ, माया ममता मोह छ। तपाईँको विद्यार्थीको त तपाईँको परको कुरा, त्यहाँको इट्टाको पनि एउटा एट्याचमेन्ट छ।
होइन, 8 वर्ष भयो, तपाईँ 71 सालमा जानुभएको थियो भने 8 वर्ष भयो। 8 वर्षको बिचमा 9 वर्ष भयो।
9 वर्ष भनौँ न,
यो 8-9 वर्षको बिचमा तपाईँ राजनीति गर्नकै लागि भनेर चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ पढिराख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ होइन। यो अब तपाईँ नेपाल विद्यार्थी सङ्घको पब्लिक युथ क्याम्पसको नेता कि सम्पूर्ण विद्यार्थीहरूको नेता?
म पब्लिक क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूको नेता। र तपाईँले भन्नुभयो राजनीति गर्नकै लागि तपाईँले अर्को फेरि पनि डबल मास्टर गरिरहनु भएको छ भन्नु कुरा भन्नु त्यो तपाईँको भ्रमपूर्ण कुरा हो। किनभने म आफै ट्राभल एन्ड टुरिज्ममा 2016 सालदेखि इन्भल्भ छु। म आफै एउटा Nepal social tours and treks and Nepal social tours and ट्राभल्समा tour म्यानेजरको हैसियतले म काम गरिरहेको छु, किनभने मेरो फिल्डै त्यही हो। त्यस कारणले पनि मैले एमटिटिएममा तपाईँको अहिले भर्ना गरेको हो। र अर्को कुरामा तपाईँलाई के जानकारी गर्न चाहन्छु भने अर्को कुरा सुन्नुहोस्, म ब्याचलर पास भएर आउँदै गर्दाखेरि एमटिटिएम पढ्ने पाउने व्यवस्था थिएन, किनभने त्यो बेलामा तपाईँको एमटिटिएम भन्ने कोर्स पब्लिक क्याम्पसमा आएकै थिएन। त्यस कारणले मैले MBS master in business study चाहिँ तपाईँको पढ्नुपर्ने बाध्यता थियो। र आज भर्खरै यसै वर्षबाट एमटिटिएम लन्च भएको छ र तपाईँले बुझ्न पनि सक्नुहुनेछ एमटिटिएम लन्च भएको नेपाल तपाईँको पब्लिक क्याम्पस धोबीचौरमा पहिलो वर्ष हो। र त्यस कारणले चाहिँ मैले तपाईँको पहिल्यैदेखि नै मेरो ट्राभल एन्ड टुरिज्ममा चाहिँ म केही गर्छु, मेरो एउटा राजनीतिक पाटो छुट्टै रह्यो र अर्को व्यावसायिक पाटो।
तपाईँले एउटा चाहिँ प्रश्न अघि स्किप गरिदिनु भयो क्या, जस्तै तपाईँले अब विद्यार्थीहरूको लागि के गर्नुहुन्छ त्यो कलेजमा भनेर, अथवा तपाईँको घोषणापत्र के थियो भन्ने सोध्दै थिएँ मैले।
हजुर, तपाईँलाई मेरा घोषणापत्रहरू मैले क्रमबद्ध रूपमा सुनाउन चाहन्छु। मेरा घोषणापत्र रहेका थिए, मैले तपाईँलाई अहिले भने पहिलो भनेको पब्लिक क्याम्पसमा तपाईँको एमबिए बिबिए अलरेडी छ, तपाईँको बिबिए ब्याङ्किङ एन्ड इन्सुरेन्स र बिबिए फाइनेन्स थप्ने। अर्को कुरा रहेको सब पब्लिक क्याम्पसभित्र सम्पूर्ण ई लाइब्रेरी सञ्चालन गर्ने र प्रविधि मैत्री डिजिटलाइज र गुणस्तरीय शिक्षा प्रदान गर्ने। तपाईँको जस्तो कलेजमा रहेका थिए समस्या जस्तै इरेगुलारिटीको समस्यालाई समाधान गर्ने। र अर्को कुरा रहेको छ तपाईँको हाम्रो खेलकुद मैदान पब्लिक क्याम्पसमा तपाईँको एरियाको हिसाबले अलिकति सानो छ, त्यस कारणले चाहिँ हाम्रो खेलकुदको लागि चाहिँ अलिकति फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्डको लागि चाहिँ अलिकति ग्राउन्ड कम भएको कारणले गर्दाखेरि अलिकति समस्या रहिआइरहेको छ। त्यसको लागि चाहिँ हामीले अहिले रहिआइरहेको पुरानो बिल्डिङ हाम्रो धेरै भूकम्प अगाडिको एउटा स्ट्रक्चर बिल्डिङ रहिरहेको छ एकदम पुरानो, त्यो बिल्डिङलाई चाहिँ तपाईँको हटाएर तपाईँको त्यहाँ नयाँ बिल्डिङ बन्छ र अर्को बिल्डिङ यतापट्टिको अहिले रहिरहेको बिबिए बिल्डिङ हटाएर चाहिँ हामीले ठुलो एउटा क्रिकेट प्र्याक्टिस नेट को अथवा बास्केटबल कोर्ट, भलिबल कोर्टको व्यवस्था गरेछौँ। र अर्को कुरा रहेको कलेजभित्र तपाईँको अहिले पनि भन्दा तपाईँलाई एउटा ठमेलको काठमाडौँको नेपालको राजधानी काठमाडौँ र काठमाडौँको राजनीति ठमेल भनेर चिनिन्छ। र त्यति ठमेलको नजिकै स्ट्यान्डर्ड एरियाको कलेजमा तपाईँको हरेक विधिवत कलेजभित्रका आन्तरिक समस्याहरू पनि रहेका छन्। खानेपानीका समस्यादेखि लिएर तपाईँको भुक्तान प्रणालीमा तपाईँको लाइन बस्नुपर्ने ब्याङ्कका समस्यादेखि लिएर तपाईँका वासरुम लेडिजको टोइलेटमा वासरुम पानीका व्यवस्थादेखि लिएर हरेक यस्ता आन्तरिक समस्याहरू छन्। र त्यसको लागि चाहिँ हामीले तपाईँको हरेक भुक्तानी प्रणालीमा हामीले ई ब्याङ्किङको सिस्टम गर्नेछौँ। तपाईँको जुन मैले भनिरहेको छु जस्तै पानीको व्यवस्था, शुद्ध खानेपानीको व्यवस्था कुनै पनि विद्यार्थीले पढ्दै गर्दाखेरि एउटा तपाईँको पढिरहेको पिरियडमा चाहिँ खाने पाउनेको शुद्ध खानेपानीको व्यवस्था हुनुपर्छ। त्यसको लागि
पानी किन्न पसलतिर दौडिनु परेन।
परेन। तपाईँको हाम्रो रेगुलर क्लास बाहिर तपाईँको एउटा सेक्सन बाहिर जस्तै बिबिएको लागि छुट्टै, बिबिटिएमबीको लागि छुट्टै, बिबिएको लागि छुट्टै र एउटा व्यवस्था गर्नेछौँ। र अर्को रहेको छ हाम्रो तपाईँको पब्लिक क्याम्पसभित्र महिला शौचालयमा चाहिँ तपाईँको सेनिटरी प्याड भेन्डिङ मेसिनको व्यवस्था गर्ने। किनभने तपाईँको धेरै महिला साथीहरूले, धेरै महिला दिदीबहिनीहरूले चाहिँ तपाईँको पब्लिक टोयलेटमा चाहिँ तपाईँको धेरै यस्ता मेन्सुरेसनको समस्याले तपाईँको धेरै समस्या भोगिरहेको अवस्था छ। त्यस कारणले चाहिँ नेपाली विद्यार्थी सङ्घको एउटा महत्त्वपूर्ण हाम्रो तपाईँको प्रतिबद्धता घोषणापत्र माग के भन्नु म त्यसलाई, र त्यो हामी तुरुन्तै भए लगतै त्यसको व्यवस्था पनि गर्नेछौँ। तपाईँको अर्को समस्या भनेको तपाईँको अर्को तपाईँको प्रतिबद्धता भनेको नेपाल स्टुडेन्ट युनियनको एपको व्यवस्था गर्ने, नेपाल स्टुडेन्ट युनियन पिवाइसीको एपको व्यवस्था गर्ने, जसमा सम्पूर्ण कलेजका जानकारीहरू जस्तै नोटिसहरू, सूचना पार्टीहरू, बिदाका नोटिसहरू, शैक्षिक सामग्रीहरूको व्यवस्था गर्ने। र अर्को रहेका छन् हाम्रो अहिले कुनै पनि टियुको आङ्गिक कलेज पढ्दै गर्दाखेरि तपाईँको टियुको आङ्गिक कलेज तथा हाम्रो पब्लिकमा पढ्दै गर्दाखेरि कुनै पनि व्यक्तिले भर्ना गरेर लाइब्रेरी फी तिरेपछि तपाईँको जम्मा दुईवटा बुक मात्रै पाउने व्यवस्था रहेको छ। र नेपाल विद्यार्थी सङ्घले आज चुनावमा होमिँदै गर्दा र नहोमिँदै गर्दा पहिला पनि कुनै पनि विद्यार्थीले एडमिसन गरेपछि तपाईँको 5वटा बुक उपलब्ध गराउनुपर्छ कलेजले र पाउनुपर्छ भन्ने व्यवस्थाको माग गरेको छौँ र त्यो हामी गर्नेछौँ। र अर्को कुरा रहेको छ, हाम्रो पब्लिक कलेजमा तपाईँको एमबिएसको मर्निङमा मात्रै तपाईँको सेसन त्यो पढाइ हुन्थ्यो र तपाईँको इभिनिङमा कुनै पनि सेसन हुँदैन, किनभने तपाईँको एमबिएस भनेको तपाईँको उच्च कुनै पनि स्नातकोत्तर कुनै पनि एउटा मास्टर अध्ययन गर्ने विद्यार्थीले तपाईँको सधैँभरि पढिरहेर मात्रै आफ्नो जीविकापार्जन पनि गर्न अलिकति गाह्रो परिरहेको हुन्छ, किनभने दिउँसो काम गरेर अथवा बिहान काम गरेर पनि हामीले नाइटमा चाहिँ तपाईँको इभिनिङ क्लास चाहिँ गर्नुपर्छ भनेर तपाईँको अहिले त चुनाव भयो, तपाईँको योभन्दा अघिल्लो वर्ष पनि हामीले पहल गरेका थियौँ र तपाईँ हामीले यो नेपाल विद्यार्थी सङ्घकै पहलमा अघिल्लो वर्षबाट हामीले इभिनिङ क्लास चाहिँ सञ्चालन गरेर सफल रह्यौँ। र अहिले पनि तपाईँको हामीले तपाईँ एकचोटि चेक गर्न सक्नुहुनेछ, पब्लिक क्याम्पसमा तपाईँको इभिनिङ सिफ्टमा मास्टरको क्लास भइरहेको छ र हामी त्यसलाई कन्टिन्यू दिन चाहन्छौँ, किनभने अहिले तपाईँको एमबिएसमा इभिनिङ क्लासमा चाहिँ मान्छे थोरै भएको कारणले फर्स्ट सेममा चाहिँ इभिनिङमा पढ्यो, सेकेन्ड सेमबाट तपाईँको मर्निङमा मर्ज गर्ने अवस्था छ।
यो कतिपय विद्यार्थी नेताहरूलाई, विशेष गरी स्वतन्त्र विद्यार्थी युनियनका नेताहरूलाई चाहिँ पहिला पहिला पनि के आरोप लाग्ने गरेको थियो भने स्कुल कलेजभित्र विशेष गरी बन्ने चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा हैन, आर्थिक चाहिँ लेनदेनका कारोबारहरूमा चाहिँ विद्यार्थी नेताहरूलाई पनि इन्भल्भ गराउनुपर्छ भनेर एउटा माग राखिन्थ्यो क्या। त्यो के गरिन्थ्यो, त्यो किन हुन्थ्यो?
त्यो विषयमा त म तपाईँको अब मैले भनिहालेँ तपाईँलाई, हाम्रो पब्लिक क्याम्पसमा तथा अन्य क्याम्पसमा तपाईँको सोभियत निर्वाचन नभएको 14 वर्ष भयो। त्यस विषयमा किनभने म आएकै कलेजमा आएकै 8-10 वर्ष भइरहेछ र 14 वर्ष अगाडिको कुरा अब होला सायद त्यस्तो नेपाली विद्यार्थी सङ्घलाई पनि इन्भल्भ गराइन्थ्यो होला। अब यस अर्थमा कि किन गराइन्थ्यो कि अर्थमा कि तपाईँको कलेज प्रशासन, क्याम्पस प्रमुख र विद्यार्थीको एउटा जसले लिड गरिरहेको छ उसँग राख्दाखेरि तपाईँको एउटा सहज वातावरण हुन्थ्यो, काम गर्नको लागि सहज हुन्थ्यो भन्ने हिसाबले पनि सायद समावेश गरेको हुनुपर्छ। र तर म आउँदै गर्दाखेरि, म सोभि सभापति हुँदै गर्दाखेरि मेरो कार्यकालभित्र मेरो यस्तो त्यो जस्तो तपाईँले भन्नुभएको आर्थिक कारोबार लेनदेनको विषयमा मेरो हिसाब किताब क्लियर हुनेछ। यसमा तपाईँ दुविधा नहुनुहोस् कि यसमा कुनै भ्रष्टाचारी, कुनै पनि प्रकारको भ्रष्टाचारी लेभलको कुनै पनि लेनदेनको दुविधा हुने छैन।
नेपालको सरकारी क्याम्पसहरूमा चाहिँ सुधार्नु पर्ने कुराहरू चाहिँ के रहेछ?
नेपालको सरकारी क्याम्पसमा त सुधार्नु पर्ने त एक प्रमुख भनेको तपाईँको रेगुलारिटी नै हो।
हाजिर गर्ने अनि त्यहाँबाट टिचरहरू टापस्ने,
हाजिरी गर्ने टापस त्यो फेरि यस अर्थमा कि टिचरलाई मात्रै दोष दिने अवस्था पनि छैन।
विद्यार्थीहरू त्यस्तै
विद्यार्थीहरू नै तपाईँको यस्तो सरकारी कलेजमा के छ भने टक्क आउने, बिहान आउने, अब फुटबल खेल्ने कि भलिबल खेल्ने कि अब अथवा साथीभाइ बङ्क हान्ने कि किनभने तपाईँको टाइट छैन एउटा रेगुलर। तर हाम्रो पब्लिक क्याम्पसको विषयको हकमा तपाईँको अहिले पछिल्लो 2 वर्षमा चाहिँ एकदमै हाम्रो जुन हाम्रो क्याम्पस चिफ हुनुहुन्छ आदरणीय सर बलराम थापाज्यू, उहाँ आएपछि हाम्रो कलेजमा एकदम सायद मलाई लाग्छ ट्युकै हाम्रो नमुना विश्वविद्यालय एउटा
को आङ्गी क्याम्पस बन्दैछ,
हजुर विश्वविद्यालयको एउटा ट्युको आङ्गीको कलेज हुने वातावरण बनिरहेको छ। किनभने नत्र भने तपाईँको विद्यार्थी पनि त्यस्तै अब ए सरकारी स्कुल पढेको हो, राम्रो पढाइ हुँदैन, तर ट्युसन पढिहाल्न पर्छ जसरी पनि किन पढ्ने भन्ने जस्तो मान्छेको एउटा मानसिक धारणा छ विद्यार्थीहरूको नि। र त्यही फेरि ट्युमै पढाइरहेको एउटा सरको नाम चाहिँ त्यो बाहिर एउटा पोस्टरमा होर्डिङबाट राखेर एउटा ट्युसन सेन्टरले, एउटा प्राइभेट कलेजले एउटा नाम बिगाएर चाहिँ तपाईँको आफ्नो व्यापार गरिरहेको छ र त्यही व्यापारमा नि तपाईँको महँगो व्यापार गरिरहेको छ।
आफ्नो व्यापार गरिराखेको हुन्छ।
यदि आखिर त्यही विद्यार्थी राम्ररी त्यही सरको क्लास त्यही पब्लिक क्याम्पसमा, त्यही शङ्करदेव क्याम्पसमा, त्यही पुलचोकमा, त्यही ट्युमा तपाईँको त्यही एनसिसीमा पढिदिएको भए त अनि बाहिर फेरि तपाईँ एक्जामको 2 महिना अगाडि गएर हतार हतारमा गएर त्यो महँगो पैसा तिरेर त्यही सरको कोर्स त लिन पर्ने थिएन होला।
तर अर्को एउटा कुरा भनिदिउँ, स्वतन्त्र विद्यार्थी युनियन र विशेष गरी विद्यार्थी नेताहरूले नै ट्युसन सेन्टर खोल्ने चलन चाहिँ पर्याप्त छ नि, यो कुरा पत्याउनुहुन्छ, मान्नुहुन्छ?
हजुर, पर्याप्त होला यस विषयमा, किनभने तपाईँको
स्वतन्त्र विद्यार्थी युनियनका नेताहरूसँग धेरै विद्यार्थीहरू नजिक हुन्छन्, अट्याचमेन्ट हुन्छ।
हजुर हजुर
आफ्नो चाहिँ नेताको चाहिँ इन्स्टिट्युटमा गएर पढ्यो भने नेतासँग सम्बन्ध बलियो बन्छ, बाक्लो बन्छ भन्ने हिसाबले पनि अनि ट्युसन पढ्न जाने चाहिँ नेताहरूको ट्युसन सेन्टरमा।
तपाईँको कुरा पनि एक हिसाबले ठिक होला, तर म तपाईँलाई एउटा के कुरा जानकारी गर्न चाहन्छु भने हरेक कुराको मान्छे आफ्नो के के फिल्डमा इन्ट्रेस्ट छ, या आफ्नो कुन व्यवसायको बारेमा जानकारी छ त्यही नै व्यवसाय गर्छ। किनभने तपाईँले भनिरहनु भयो हो एउटा पोलिटिक्स गर्ने विद्यार्थीको मातहतमा एउटा हरेक धेरै विद्यार्थीहरू टचमा रहिरहेका हुन्छन् र उसले सोध्छ कि एउटा व्यवसाय गर्ने भनेको एउटा व्यावसायिक माइन्ड चाहिन्छ। तपाईँले भन्नुहुन्छ नि क्रिमिनल माइन्ड भन्छ नि, व्यवसायको माइन्ड चाहिँ क्रिमिनल माइन्ड भन्दा पनि खतरा हुनुपर्छ, अलिकति एक नेक्स्ट लेभलको हुनुपर्छ भन्ने सोध्छ। किनभने नामै व्यवसाय, व्यवसायको मेन केन्द्र भनेको तपाईँको सेवामुखी त कहिले पनि हुँदैन, मुनाफामुखी नै हो। मुनाफा चाहिँ आफूले के गर्दा मुनाफा हुन्छ, के गर्दा बिजनेसमा अगाडि बढ्न सकिन्छ भनेर एउटा नेताले सोचिहाल्छ। र किनभने उहाँहरूसँग विद्यार्थी बढी भएको हिसाबले तपाईँको ट्युसन सेन्टर कन्सल्टेन्सी खोल्ने त्यो मलाई स्वाभाविक नै लाग्छ। किनभने तपाईँको यदि त्यो इन्स्टिट्युट विद्यार्थी नेताले नखोल्ने अर्कोले त खोल्नै पर्यो।
अनि विद्यार्थीको हितमा गरेको त हो भने त्यो त आफ्नो राजनीति र आफ्नो दुलो सोझ्याउनुको लागि गरेको व्यवसाय भइहाल्यो नि, राजनीति व्यवसाय हुन्छ भने।
विद्यार्थी राजनीति फरक हो, तर उसको एउटा व्यावसायिक पाटो फरक रहन्छ। किनभने कुनै पनि विद्यार्थी नेताले तपाईँलाई जबरजस्ती गरेर भनेको हुँदैन कि ल आइज मेरै इन्स्टिट्युटमा पढ, मेरो इन्स्टिट्युटमा पढ, अन्त नजा भनेर तपाईँले भनेको सुन्नुभएको छैन होला।
नेपाली काङ्ग्रेस चाहिँ होस् अथवा एमाले होस् अथवा नेकपा माओवादी होस्, अरू पार्टीका ठुला ठुला नेताहरू र तपाईँहरूको अहिलेको पुस्ताको विद्यार्थी नेताहरूमा नि खासै फरक देखेन है।
के अर्थमा चाहिँ फरक देखिएन एकचोटि बताइदिनुहोस् न।
जहिले पनि हेर्ने चाहिँ के भने आफ्नो दुनो कताबाट सोझिन्छ। यो जनताको विद्यार्थीको हितमा सोच्नुहोस् न, विद्यार्थीको लागि के गर्नुहुन्छ भन्नुहोस् त। अब
त्यही त मैले भन्दैछु, मैले भन्दैछु नि विद्यार्थीको हकमा म त के विद्यार्थीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आउनुहोस्, बिहान 6 बजी आउनुहोस्, नियमित क्लास लिनुहोस्। किनभने तपाईँको कुनै पनि टियुको आर्मी कलेजमा तपाईँको यदि विद्यार्थी पढ्न चाहन्छ भने तपाईँको 2 जना विद्यार्थी भयो भने सरले क्लास लिइदिनुहुन्छ। विद्यार्थीको अहिलेको विद्यार्थी नै अब अलिकति अल्छीपन देखाइदिने, ट्युसन पढ्न परिहाल्छ भनेर बाहिर बङ्ग हानिदिने, खेल्ने र अब कतिपयको आफ्नो जबको समस्याले, आफ्नो कामको समस्याले बाहिर गइदिने अवस्था छ। त्यस कारणले यो समस्या आएको छ। मैले त भनिरहेको छु तपाईँको ट्युसन पढ्नै पर्दैन, त्यही सर गएर तपाईँको एउटा प्राइभेट इन्स्टिट्युटमा, प्राइभेट तपाईँको कलेजमा गएर महँगो फी पढिरहेको छ, तपाईँ त्यही क्लास किन त्यही तपाईँको त्यही 6000को फी तिरेर पढ्नुहुन्न टाइममा? तपाईँको बिहान 6 बजे आएर बिहानै तपाईँको 10 बजीसम्म राम्ररी रेगुलरिटी पढेर भयो भने त, घरमा अलिअलि एक्सर्साइज गऱ्यो भने त त्यो पढ्न पर्ने त व्यवस्था त जस्तो लाग्दैन। म के भने म आफै, तपाईँले भन्नुभयो, म आफै ब्याचलर मास्टर पास गर्दै गर्दाखेरि मैले पनि हो ट्युसन पढेकै हो। किनभने मेरो पनि मानसिकता त्यही थियो कि म त झन् अब विद्यार्थी राजनीतिमा नि इन्भल्भ थिएँ। किनभने विद्यार्थी राजनीति गरेपछि धेरै नेताहरूसँग घुलमिल हुनुपर्ने, क्लास त्यति नलिने, मेरो पनि समस्या त्यही थियो। म पनि आउँथेँ बिहानको 1-2 पिरियड अब रेगुलरली नै, जस्तै अब अलिकति गाह्रो मानिने सब्जेक्टहरू चाहिँ एकाउन्ट, अब इङ्ग्लिस, म्याथ के के लाग्छ त्यो पढ्ने। अरू जस्तै अब यो थ्योरी विषयहरू चाहिँ नलिने, बाहिर अब पोलिटिकल राजनीति गफ गर्ने, कुराकानी गर्ने, खेल्ने, जस्तो मेरो पनि मानसिकता के नेतागिरी, अभियसली नेतागिरी भन्नु, अब नेतागिरी त नभन्नु, गिरी भन्दाखेरि फेरि अर्कै शब्द जान्छ।
नेतागिरी गर्ने भनौँ न।
अब त्यस कारणले गर्दाखेरि चाहिँ मेरो पनि मानसिकता त्यही थियो कि र म त्यसलाई
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तै हामी विद्यार्थीको हक हितको कुराहरू नै गर्दै थियौँ होइन, सरकारी क्याम्पसहरूमा जस्तै ल्याबको कुरा, लाइब्रेरीको कुरा अनि अन्य जति विद्यार्थी पाउनेहरू सेवा सुविधाहरूको अवस्था चाहिँ अहिले पर्याप्त छ कि छैन तपाईँहरूको कलेजमा अनि अन्य कलेजहरूमा हेर्दा पनि?
पर्याप्त त्यति तपाईँले हामीले सोचेको जस्तो पर्याप्त पनि छैन र तर हुँदै नभएको पनि होइन। किनभने तपाईँको अहिले हाम्रो पब्लिक क्याम्पसमा पनि भर्खर तपाईँको ई लाइब्रेरीको सिस्टमको सञ्चालन लन्च हुन थालेको छ, तर यस अर्थमा तपाईँ सीमित छ। किनभने हाम्रो पब्लिक क्याम्पसमा तपाईँको 6-7 हजार स्टुडेन्ट पढ्नुहुन्छ र तपाईँको कम्प्युटर, तपाईँको ई लाइब्रेरी, तपाईँको सिस्टम सीमित छ र एकैचोटि सयौँ विद्यार्थी आएर गर्छु भन्ने वातावरण छैन।
अब विद्यार्थीहरूले चाहिँ यो राजनीति गर्दा गर्दै छ नि, अब विभिन्न कलेजहरूबाट आएका, अहिले कतिपय कलेजहरूबाट आएका स्वतन्त्र विद्यार्थी युनियनका नेताहरू भोलि यो देशको त केन्द्रीय नेताहरू नै होला होइन। राष्ट्रिय सरोकारका विषयहरूमा चाहिँ, सार्वजनिक सरोकारका विषयहरूमा, सार्वजनिक सरोकारका मुद्दाहरूमा चाहिँ विद्यार्थीहरूको भूमिका कस्तो रहन्छ भन्नुहोस् त। जस्तै पेट्रोलियम पदार्थको मूल्य बढिराखेको हुन्छ, विद्यार्थीहरूको चाहिँ सरकारी स्कुल प्राइभेट चाहिँ स्कुलहरूमा फी बढिराखेको हुन्छ होइन। यस्ता विषयहरूमा विद्यार्थी नेताहरूको भूमिका के हुनुपर्छ कि आफ्नो कलेजभित्र मात्रै हेरेर पुग्छ यहाँहरूले?
यस अर्थमा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियन तथा नेपाल विद्यार्थी सङ्घले तपाईँलाई अवगत नै होला, विगत लामो समयदेखि तपाईँको कालाबजारी, समाजमा भइरहेका कुसंस्कृति, तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको बारेमा हरेक तहदेखि तपाईँको सडकदेखि सदनसम्म आवाज उठाइरहेको छ। तपाईँको हामीले तपाईँलाई पनि म तपाईँलाई
परिणाममुखी कतिको भएको छ भन्ने कुरा हो क्या महत्त्वपूर्ण कुरा।
परिणाममुखी त हामीले गर्ने भनेको एउटा पहल कदमी गर्ने हो, किनभने हामी त्यो निर्णय मैले त तपाईँलाई त्यही त भने नि, हामी
अनि तपाईँको माओ पार्टीहरूले चाहिँ भाइहरू चुप लाग भनेपछि चुप लाग्दिनुहुन्छ अनि आन्दोलन सुरु गरेर हुन्छ भने।
त्यो होइन, त्यस्तो चाहिँ हुँदैन। किनभने म तपाईँलाई के जानकारी गराउन म नेपाली काङ्ग्रेसकै सरकार रहँदाखेरि तपाईँको सायद आजभन्दा मैले एक्ज्याक्टली मेरो डेट बिर्सेँ, तपाईँको 3-4 वर्ष अगाडिको कुरा होला, 4-5 वर्ष अगाडिको कुरा, पेट्रोलियम पदार्थको भाउ बढ्दै गर्दा पनि हामीले सडकमा गएर नेपाली विद्यार्थी सङ्घले तपाईँको सरस्वती क्याम्पसदेखि लिएर अस्कल क्याम्पससम्म तपाईँको नाराबाजी, तपाईँको सडकमा टायर बाल्ने समेत गरेका थियौँ। किनकि यो सन्दर्भमा कि हामीले बन्द गर्ने, हडताल गर्ने, अवरोधको तपाईँको दादागिरीको राजनीति गर्ने त्यस्तो थिएन, किनभने हामीले सडकबाट पहल गऱ्यौँ। त्यसको आवाज त कतै न कतै सुनिएला नि, सुनवाई होला नि त। हामीले सडकमा आगो बाल्नेछौँ अथवा मुद्दा उठाउनेछौँ, आफ्नो वैचारिक मुद्दा उठाउनेछौँ र सदनमा त्यसको विषयमा केही बहस होला। हाम्रा पार्टीका, हाम्रै माओ पार्टीका केही नेताहरूले पनि केही यसको विषयमा आवाज उठाइदिएला।
जस्तै टियुको चाहिँ क्यालेन्डरको कुरा गर्ने हो भने होइन, यो परीक्षा तालिका निस्किँदैन, समयमा कोर्स सकिँदैन, समयमा परीक्षा हुँदैन, परीक्षा भइहाल्यो भने समयमा रिजल्ट हुँदैन, 4 वर्षको ब्याचलर कोर्सको रिजल्ट हुँदा ओर्दा चाहिँ 6 वर्ष लाग्नेसम्म अवस्था छ। यस्तो बारेमा विद्यार्थी नेताहरूको अबको भूमिका के हुन्छ?
अबको भूमिका भनेको तपाईँको मेन त तपाईँको विद्यार्थीले हामी भन्दैछौँ, हामी विद्यार्थी राजनीति किन गर्दैछौँ? विद्यार्थीकै हकहितको लागि होइन, विद्यार्थीकै समस्या समाधान गर्नको लागि हो नि।
सबै त्यसै भन्छन् तर गर्दैनन्।
हजुर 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 गर्दैन। हामीलाई पनि विद्यार्थीलाई कुनै पनि विद्यार्थीलाई 4 वर्षको लाग्ने कोर्स 6 वर्ष लगाएर अल्झाएर राख्न त कुनै पनि मन थिएन। यो यसमा चाहिँ तपाईँको एकदम म के तपाईँलाई जानकारी गराउन चाहन्छु भने यो टियुको एक लापरवाही नै हो, ए तपाईँको राम्ररी व्यवस्थापन गर्न नसकेको। किनभने अहिले तपाईँले भर्खरै जान्छ यो बिबिएस फर्स्ट इयरको केसमा तपाईँको 16 महिना समथिङ पछि रिजल्ट आएको छ। तर अहिलेको केसमा तपाईँको कोरोनाको कारणले केही तपाईँको अस्तव्यस्त भयो होला, तपाईँको किनभने देश नै तपाईँको एउटा भुङ्ग्रोमा परेको थियो, तपाईँको अर्थदेखि लिएर हरेक आर्थिक समस्यादेखि लिएर तपाईँको समस्या परेको थियो, त्यस कारणले तपाईँको केही समय भयो। तर त्यो कोरोना नहुँदै गर्दा पनि तपाईँले भन्नुभएको एउटा जायज छ, टियुमा परीक्षा तालिका अनुसार टाइम हुँदैन, तपाईँको हडताल गऱ्यो भने परीक्षा तालिकै सर्छ, कुनै पनि सङ्गठनका नेताहरूले गएर ताल चलाइदिएमा तपाईँको परीक्षा रोकिन्छ, यस्ता विधिवत समस्याहरू छ। र हाम्रो एउटा के तपाईँको माग छ भने नेपाली विद्यार्थी सङ्घ तथा स्वतन्त्र विद्यार्थी युनियनकोबाट कुनै पनि विद्यार्थीले टाइममा पढ्न पाउनुपर्छ, टाइममा एक्जाम दिन पाउनुपर्छ र एक्जाम दिएर मात्रै भएन, एक्जामको नतिजा पनि टाइममा पाउनुपर्छ र उसले आगामी आउने तपाईँको फर्दर तपाईँको स्टडी प्रवेश हुन्छ कि फर्दर जब पर्सको हुन्छ त्यो टाइममै गर्न पाउनुपर्छ।
सार्वजनिक मुद्दाका विषयहरू हुन्छन् नि, जस्तै यस विषयहरू मैले अघि नै पनि भने, सरकारी स्कुलहरूमा त लगभग लगभग फ्री नै छ फी होइन, प्राइभेट स्कुल कलेजहरूमा चाहिँ महँगो फीको विरुद्धमा बोल्दा, मूल्य वृद्धि विभिन्न किसिमका वस्तुहरूको चाहिँ हाउसहोल्ड कमोडिटीहरूको मूल्य बढ्दाको अवस्थामा, पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि हुँदाको अवस्थामा, यस्तो सबै अवस्थामा तपाईँ नेपाल विद्यार्थी सङ्घ मात्रै नभनी जो क्रान्तिकारीले जितेका छन्, जो अनेरा सोभिले जितेका छन्, यी सम्पूर्ण विद्यार्थी नेताहरू चाहिँ एकजुट भएर राष्ट्रको चाहिँ हितमा र जनताको हितमा लड्न सकियो भने पो एउटा परिणाम निस्केला नि होइन? यहाँहरूले त्यस्तो समन्वयकारी भूमिका खेल्न सक्ने सम्भावना नेपाल विद्यार्थी सङ्घमा।
तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो, तर यो भइदिएको भए त धेरै राम्रो कुरा हो, गर्न सके त। तर विभिन्न एउटा हुन्छ नि, एउटा पार्टीका सिद्धान्त हुन्छ नि, जस्तै एउटा पार्टीले, तर कुनै पनि विद्यार्थी सङ्घले राजनीति गर्दै गर्दाखेरि हकहितको त विद्यार्थी हकहितको लागि राजनीति गर्ने हो। किनभने अब नेपाली विद्यार्थी सङ्घले चाहिँ विद्यार्थीको हकलाई उत्कृष्टै काम गर्ने र अनेरा सोभि क्रान्तिकारीले चाहिँ विद्यार्थी हकलाई मार्ने, त्यो थिचोल्ने, समस्यामा पार्ने काम गर्ने त होइन। किनभने सबैको हाम्रो एउटा विचार सिद्धान्त फरक होला, तर हाम्रो एउटा उद्देश्य एउटै हो।
अब सुन्नुहोस् न, जस्तै तपाईँहरूमाथि नै क्या विशेष गरी अब यो 14 वर्ष अगाडिदेखि भइराखेको छैन चुनाव, अब भयो, अब 2 वर्ष पछाडि प्रत्येक 2-2 वर्षमा हुने प्र्याक्टिस नै थियो, अब फेरि होला भन्ने आशा त गर्नु पर्यो। अनि भर्ना गर्ने क्रममा नेपाल विद्यार्थी सङ्घले जितेको ठाउँमा आफ्नो आफ्नो चाहिँ विद्यार्थीहरूलाई भर्ना गर्ने सकेसम्म होइन, प्रायोरिटी लिस्टमा राख्ने, अनि त्योभन्दा पनि छात्रवृत्तिको कुराहरूमा चाहिँ आफ्ना मान्छेहरू, आफ्ना नजिकका मान्छेहरूलाई पार्ने, यो आरोप त साँचो हो नि।
यो साँचो थियो होला, तर योभन्दा आजभन्दा तपाईँको 10 वर्ष अगाडिको कुरा हो।
किनभने तपाईँको म 2000 मैले भनिहालेँ नि, तपाईँ 2071 सालपछि तपाईँको यस्तो सम्भावना छैन, किनभने अहिले त तपाईँको त्योभन्दा पहिला हुने रहेछ। मैले पनि पहिला पहिलाको हाम्रो अग्रजबाट विद्यार्थी तपाईँसँग पनि स्वतन्त्र विद्यार्थी निर्वाचन हुँदा गर्दा विद्यार्थीका कोटा हुने रहेछ। अब यो सङ्गठनका यति कोटा, यो सङ्गठनका यति कोटा। तपाईँको अहिले कुनै पनि व्यक्ति भर्ना गर्न आउँदाखेरि तपाईँको ब्याङ्क भाउचर तपाईँको रसिद बुझाउनुपर्छ। त्यो कुनै पनि सङ्गठनका अहिले कुनै पनि पार्टीले कोटा भएर छुट्याउने गरेका छैन। किनभने अहिले म आफै स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुँदै गर्दा र मैले सभापतिको उम्मेदवार दिँदै गर्दा पनि मैले मेरै भर्ना पनि तपाईँको मैले आफै खुद पैसा तिरेरै गरेको छु। र अर्को तपाईँले कुरा भन्नुभएको छात्रवृत्तिको कुरा, छात्रवृत्तिको कुरामा तपाईँको स्पष्ट तपाईँको एउटा अवधारणा रहेको छ, क्राइटेरिया रहेको छ। तपाईँको टियुमा पढ्ने विद्यार्थीले भर्ना भएको 15%ले स्कलरसिप पाउनेछ। तर त्यो 15%मा पनि तपाईँको एउटा क्राइटेरिया छ, किनभने तपाईँ कम्पलसरी सरकारी स्कुल पढेको हुनुपर्नेछ र सरकारी स्कुलबाट म सामुदायिक विद्यालय पढेको हो भनेर एउटा लेटर ल्याएपछि मात्र तपाईँले एप्लाई गर्ने इलिजिबल हुनुहुनेछ। र त्यो सन्दर्भमा अर्को एउटा क्राइटेरिया रहेको छ, तपाईँको कम्पलसरी कलेजको आन्तरिक परीक्षामा प्रवेश भएको, तपाईँको उपस्थित भएको हुनुपर्नेछ। र अनि तपाईँले भन्नुभएको तपाईँ एक त अलरेडी मलाई पर्याप्त नै छ जस्तो लाग्छ, किनभने तपाईँको हाम्रो कलेजमा पनि तपाईँको यसो यसो सरसरी हेर्दाखेरि तपाईँको मानौ अहिले 6000 स्टुडेन्ट छ, 6000को तपाईँको 15% भनेको 15 छक्का 90, लगभग लगभग तपाईँको 900 विद्यार्थीले 15% भनौँ न, तपाईँको 15% विद्यार्थीले चाहिँ तपाईँको स्कलरसिप पाउँछ। 4000भन्दा माथि त तपाईँको प्राइभेट स्कुलबाट पढेर आएका विद्यार्थीहरू हुनेछन्, नपाउने भयो।
अब उनीहरूले त नपाउने भइहाल्यो,
हो, यही विषयमा चाहिँ नेपाल विद्यार्थी सङ्घले के माग गरेको छ भने अहिले हामीले स्वतन्त्र विद्यार्थीमा हामीले घोषणापत्रमा नि हामीले समावेश गरेका थियौँ, कुनै पनि विद्यार्थी तपाईँको प्राइभेट कलेज पढेर आए पनि ऊ जेहेन्दार गरिब छ भने त्यस विद्यार्थीलाई चाहिँ हामीले विशेष छात्रवृत्ति तथा अक्षय कोषको व्यवस्थापन गर्ने। किनभने तपाईँको दूरदराजबाट आएका विकट जिल्लाबाट आएका विद्यार्थीहरूको चाहिँ कतिपय पढ्नको लागि मात्रै होइन, खाना लाउन पनि समस्या रहेको छ। हामीले नेपाल विद्यार्थी सङ्घ तपाईँले फेरि अहिले भन्नुभयो भने फेरि अब नेपाल विद्यार्थी सङ्घको प्रचारबाजी गरेको भन्नु होला। हामीले
गर्न पाउनुहुन्छ। आज यहाँ तपाईँलाई त्यसैलाई त बोला हो,
अब तपाईँले म कलेज आउँदै गर्दाखेरि हामीले नेपाल विद्यार्थी सङ्घले यति सहयोग गरेका छौँ कि सबै व्यक्तिलाई सकिँदैन, केही सीमित व्यक्तिलाई तपाईँले आएको उनीहरूले भर्ना गर्न सक्ने अवस्था छैन, भर्ना गरेर फर्म भर्ने दाइ मेरो अब फर्म भर्ने यति लास्ट इयर छ तर मसँग फर्म भर्ने पैसा छैन भन्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घले पर्सनल आफ्ना नेपाली सङ्घका नेताहरूले पर्सनल पैसा हालेर पनि त्यो विद्यार्थीलाई फर्म भराएर इक्जाम दिने व्यवस्था गरेको छ, गरिरहेको छ। र नेपाल विद्यार्थी सङ्घले म आफै पब्लिक क्याम्पसमा धेरै विद्यार्थीहरूलाई ब्याङ्किङ इन्टर्न गराइदिने तथा रोजगारी प्रदान गरिदिने जस्ता मैले आफ्नो व्यक्तिगत तर्फबाट कति सकिन्छ सबै व्यक्तिलाई त अब सम्भावनै हुँदैन, नेपाल सरकारले गर्न सकेको छैन, कलेज प्रशासनले गर्न सकेको छैन भने म कसरी सम्भव रहन्छु र?
समाउनै हुँदैन।
मैले सके सक्दो मैले र हाम्रो नेपाल विद्यार्थी सङ्घले यो कुरा तपाईँको पब्लिक क्याम्पसमा गर्दै आइरहेको छ। विद्यार्थीको हकहितको लागि कार्यक्रम र विद्यार्थीको हकको आवाजमा, समस्याको आवाजमा बुलन्द पार्ने काम नेपाल विद्यार्थी सङ्घले हरमेसा गर्दै आइरहेको छ, गरिरहेको छ र गर्नेछौँ पनि भन्ने मलाई विश्वास लाग्छ।
अब विद्यार्थी नेताहरूले विशेष रूपमा गर्नुपर्ने कुरा चाहिँ के हो भन्नुहोस् त, जस्तै कलेजभित्र र कलेज बाहिर पनि
अब त मैले भनिहालेँ, अब जस्तै अब त्यो टायरको राजनीति, टायर बारेर गर्ने राजनीति, यस्तो दादागिरीको राजनीति सकिएको छ। अब भनेको हाम्रो शैक्षिक मुद्दा, वैचारिक मुद्दा, अर्थका मुद्दा रहन्छन्। तपाईँहरूले अहिले तपाईँलाई थाहा छैन नेपालको अर्थव्यवस्था अब फिनान्सियल क्राइसिसको अवस्था छ हाम्रो।
क्राइसिसको अवस्थामा छ।
तपाईँको अहिले त अलिकति केही सहज भयो होला, योभन्दा तपाईँको 2 महिना अगाडि त यति लिक्विडिटीको समस्या थियो, तपाईँको कुनै पनि ब्याङ्कले तपाईँको लोन दिने अवस्था थिएन।
विद्यार्थीहरूको हकहितको लागि भन्नुहोस् न, अब विद्यार्थीहरूले चाहिँ सहज रूपमा सरकारी क्याम्पसहरूमा पढ्नको लागि छात्रवृत्ति पाउने छ भने नपाउने अवस्था नरहने वातावरण बन्छ त?
अभियसली त्यो वातावरण बन्छ, तपाईँ त्यो वातावरण
अरू विद्यार्थी सङ्गठनहरूसँग पनि यहाँहरूले समन्वय गरेर चाहिँ जसरी होस् हाम्रो अन्तिम उद्देश्य त एउटै हो होइन, विद्यार्थीहरूको हक हितको लागि काम गर्ने अनि सर्वसाधारणहरूको हक हितको लागि काम गर्ने नै हाम्रो मुद्दा हो।
हजुर एउटै हो,
त्यस कारणले झगडा गरेर होइन, खुकुरी बोकेर होइन, हातेमालो गरेर अगाडि बढाउन भने यो किसिमको एउटा भूमिका चाहिँ नेपाल विद्यार्थी सङ्घले गर्न सक्छ, गर्छ?
सक्छ, गरिरहेको छ र गर्नेछ। किनभने तपाईँलाई म अरूको क्याम्पसको म जिम्मा लिँदिनँ, तर हाम्रो पब्लिक क्याम्पसको हकमा नेपाल विद्यार्थी सङ्घ, अनेरा सोब्यु, क्रान्तिकारी। तपाईँले अहिले पनि यत्रो तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो, अरू कलेजमा तपाईँको खुकुरी हानाहान भयो, लफडा भयो, टायर बालाबाल भयो, तालचाल आयो भन्ने कुरा तपाईँ न्युज सुनिरहनु भएको छ। तर हाम्रो पब्लिक कलेजमा सम्भव तपाईँले सुन्नु भएन होला। एकदम शान्त सौहार्दपूर्ण वातावरणमा तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सकिएको छ र तपाईँले भन्नुभएको जस्तै हाम्रो अन्तिम उद्देश्य एउटै भएको कारणले विद्यार्थीको समस्या हकको लागि, छात्रवृत्तिको लागि हामी सबै सङ्गठन मिलेर नै पब्लिक क्याम्पसको हकमा चाहिँ हामीले काम गरिरहेका छौँ।
अब सुन्नुहोस् त, जस्तै आजभन्दा 14-15 वर्ष अगाडिको चाहिँ विद्यार्थीहरूको इस्यु अनि आजको दिनमा भएको विद्यार्थीहरूको इस्यु अध्ययन गर्नुभएको छ, के फरक इस्यु हुँदो रहेछ?
तपाईँको 14 वर्ष अगाडिको स्थिति भनेको तपाईँको अवस्था परिवर्तन गर्ने थियो। अहिले चाहिँ भनेको चाहिँ अवस्थाभित्रको पनि अवस्था त हाम्रो राम्रो भइसकेको छ, तर अवस्थाभित्रको एउटा व्यवस्था परिवर्तन गरौँ।
व्यवस्था परिवर्तन गर्नु।
जस्तै अब कलेज एउटा सिस्टममा गइसकेको छ भने, जस्तै भने त अहिले पनि तपाईँको एउटा ब्याङ्कमा तपाईँको कुनै पनि एडमिसनमा गर्न मान्छे गयो भने 25औँ मिनट 30औँ मिनट तपाईँको भर्ना गर्ने व्यवस्था छ, आफै कम्पलसरी उपस्थित हुनुपर्ने अवस्था छ। र तपाईँ बाहिर आउट अफ भ्याली हुनुहुन्छ, तपाईँको आज फर्म भर्ने लास्ट डेट छ भने तपाईँ के गर्नुहुन्छ? छ केही त्यसको कुनै छ समस्याको समाधान?
यस्ता एकदम सहज बनाउने काम के गर्नुहुन्छ भन्नुहोस् न। अब चाहिँ के गर्नुहुन्छ त?
यस्ता मैले भन्दैछु त, यसलाई डिजिटलाइज गर्ने, ई ब्याङ्किङको सिस्टम गर्ने। मैले भनिसकेँ तपाईँलाई, हाम्रो घोषणा पत्रमै रहेको छ, हरेक कलेजभित्रका प्रशासनभित्रका हरेक भुक्तानी प्रणालीका कामहरू चाहिँ तपाईँको अनलाइन सिस्टमबाट हुने। जस्तै अहिलेको तपाईँको आइरहेको छ अनलाइन पेमेन्टहरू, जस्तै तपाईँको कनेक्ट आइपिएस, ई सेवा, तपाईँको इपिएस, यस्ता यस्ता कनेक्सनहरू आएको छ र यसै कुनै मार्फत चाहिँ हामी त्यसलाई डिजिटलाइज गर्ने हामी बाटोमा छौँ। सकेसम्म हामी त्यो गर्नेछौँ, चाँडै नै हाम्रो कार्यकालभित्र नै हामी गर्नेछौँ।
देशभरिका विद्यार्थीहरूको हितको लागि यहाँले जस्तै पब्लिक युथ क्याम्पसबाट यहाँले जित्नुभयो, अहिले पब्लिक युथ क्याम्पसबाट जित्नुभयो, तर सधैँ पब्लिक युथको मात्रै नेता त होइन होला, यहाँ त एउटा देशभरिको नेता हुने लक्ष्य त छ होला भन्ने लाग्छ मलाई, होइन? यति हुँदाहुँदै जस्तै देशमा कुलपतिको उपकुलपतिको छनौटदेखि लिएर सबैमा राजनीतिक भागभन्डा हुन्छ, अनि त्यही राजनैतिक भागभन्डाले गर्दा विद्यार्थीहरूको परीक्षा तालिकादेखि लिएर दुनियाँ दिमाना यावत कुराहरू बिग्रिराखेको अवस्था छ। यसलाई चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई गोलबद्ध गरेर अनि समस्या समाधान गर्नको लागि विद्यार्थीको भूमिका कस्तो रहन्छ?
तपाईँले भन्नुभएको कुरा एकदमै जायज छ। अहिलेसम्मको व्यवस्थामा तपाईँको कुलपति नै तपाईँको एउटा पार्टीबाट तोकेर पठाउँछ। काङ्ग्रेसको सरकार आयो काङ्ग्रेसको तोकेर पठाउँछ, माओवादीको सरकार आयो माओवादीकै मान्छे एउटा पकेटको मान्छे आउँछ र एमालेको सरकार आयो एमालेकै सरकार आउँछ। तर तपाईँलाई म के जानकारी गर्न चाहन्छु भने त्यो व्यक्तिले चाहिँ जुन पार्टी पो ऊ व्यक्ति पो एउटा पार्टीमा आस्था रह्यो होला र तर ऊ एउटा टियुको तथा त्रिभुवन विश्वविद्यालयको कुलपति भइसकेपछि उसको जिम्मेवारी उत्तरदायित्व के हो भन्ने कुरा उसले एउटा वहन गर्नुपर्छ र सोध्नुपर्छ।
कुलपति त प्रधानमन्त्री हुने कुरा व्यवस्था नै छ, हाम्रो संवैधानिक व्यवस्था छ, होइन?
उत्तरदायित्व
उपकुलपतिले त चाहिँ सम्पूर्ण विद्यार्थीको हक हितको बारेमा त सोच्नुपर्ने हो नि। अब विशेष गरी यहाँहरूले सबै विद्यार्थी सङ्गठनहरू सम्पूर्ण कलेजहरूका चाहिँ जितेर आएका साथीहरूलाई एकबद्ध गरेर तपाईँहरू कुलपतिबाट उपकुलपतिबाटमा जाने र अब क्यालेन्डर सुधार्नु पर्यो, नभयो भने हामी चाहिँ हेरेर टल्ला हेरेर बस्नको लागि आएको होइन भन्न सक्ने हैसियत राख्नुहुन्छ? अब
त्यो मजाले राख्नेछु, किनभने म लगत्तै अहिले भर्खर आजै भनौँ न, आजै तपाईँको निर्वाचित भएको छु र यस विषयमा चाहिँ तपाईँको यो तपाईँको टियुको क्यालेन्डरहरू टाइममा नहुने, परीक्षा भए पनि तपाईँको
रिजल्ट बेलामा नआउने,
रिजल्ट टाइममा नआउने यस्ता यथावत समस्याहरूलाई चाहिँ तपाईँ म लगायत मेरो टियुको तपाईँको पब्लिक क्याम्पस लगायत सम्पूर्ण क्याम्पसका सबै सभापतिहरूसँग कोर्डिनेसन गरेर हामीले त्यसको पहल कदमीको लागि हामी आवाज उठाउनेछौँ।
अब यस्तो आरोप पटक पटक तपाईँहरूलाई फेरि पनि म आरोपै आरोप लाउन बोलाएको भन्नु होला तपाईँले, होइन? अब 2 वर्ष पछाडि चुनाव हुन्छ, अब 2 वर्षभन्दा पछाडिको चुनावको लागि तपाईँहरू तयारी गर्नुहुन्छ क्या? यो अरूको लागि भन्दा, विद्यार्थीको लागि भन्दा, अरूको हक र हितको लागि भन्दा भनेर मैले भने मेरो आरोप चाहिँ के मिथ्या हुन्छ?
हुनुपर्छ भन्दा पनि तपाईँको सोभि चुनाव हुनुपर्छ भने हामी गराउनुपर्छ भन्ने मान्यता हो हाम्रो। किनभने तपाईँको मैले अघि सुरुमै भनेको थिएँ, तपाईँको टाइममा तपाईँको सबै निर्वाचन हुँदाखेरि धेरै विविध विद्यार्थी राजनीति गर्ने मान्छेहरू, विद्यार्थी एउटा राष्ट्रिय राजनीति गर्छु भनेर एउटा यसमा होमिएर लाग्ने विद्यार्थीहरू तपाईँको धेरै ग्यापिङ भएर बसेको अवस्था छ। गराउनुपर्छ तपाईँको हुनुपर्छ भन्दा नि हामी चाहिँ जसरी पनि गराउनुपर्छ भनेर लाग्नेछौँ र लागेका थियौँ। तपाईँको योभन्दा अगाडि पनि तपाईँको 2065 पछि 2073मा चुनाव हुन हुन लागेको थियो र कलेजभित्रका अथवा
केही क्याम्पसहरूमा त भयो नि।
केही क्याम्पसमा भयो तर हाम्रो पब्लिक क्याम्पसमा भएन।
पब्लिक युथ क्याम्पस एउटा पुरानो क्याम्पस, होइन, जसले चाहिँ अहिलेका धेरै प्रशासकहरूलाई चाहिँ तपाईँ कहाँ पढ्नु भएको भन्यो भने पब्लिक युथ क्याम्पसमा भन्ने हामीले चाहिँ जवाफ पाइन्छ। भनेपछि यस्तो इतिहास बोकेको एउटा क्याम्पसमा तपाईँले जित्ने अवसर पाउनुभयो होइन। अब आजको 2 वर्ष पछाडिको क्याम्पस र अहिलेको क्याम्पस के फरक हुन्छ?
तपाईँको आजको अबको 2 वर्षको क्याम्पसको लागि हजुर
तपाईँ यहाँबाट छोड्दा छोड्दै अथवा अर्को पटक पनि तपाईँ उठ्न पाउने संवैधानिक व्यवस्था के छ त्यो मलाई थाहा छैन, तर यदि तपाईँले अहिलेको जुन क्याम्पसको अवस्था छ, विद्यार्थीहरूको जुन अवस्था छ, जुन सुविधा सेवा पाइराखेको अवस्था छ र यो 2 वर्षभन्दा पछाडिको अवस्था तपाईँको घोषणापत्रमा छ। घोषणापत्रमा राख्ने एउटा कुरा भयो, यो त पार्टीहरूले पनि राखेकै हो नि, देशलाई स्विजरल्यान्ड बनाउने पनि घोषणापत्र तपाईँहरूकै पार्टीले, माओ पार्टीले राखेकै हो होइन। अब तपाईँहरूले नै राख्नुभयो, त्यही सिक्नुभयो भन्दै हामीले भन्यौँ भने नि।
तपाईँले भन्नुभएको कुरा अब तपाईँको अहिलेको अवस्था, कलेजको अवस्था तपाईँले अहिले देख्न सक्नुहुनेछ र 2 वर्षपछि कस्तो हुनेछ भन्ने कुरा तपाईँले जुन गर्नुभयो त्यसको लागि चाहिँ तपाईँले 2 वर्ष कुर्नुपर्नेछ। किनभने म अहिले फेरि यहाँ बोलेर तपाईँले भन्नुभएको जस्तै देशलाई स्विजरल्यान्ड बनाउँछु भने हामीले अब पब्लिक क्याम्पसले एकदम विश्वविद्यालयको नमुना कलेज बनाउँछु भनेर म बोल्ने भन्दा पनि काम गर्नेमा चाहिँ तपाईँको एउटा प्रतिबद्धता गर्छु। किनभने तपाईँले यसको लागि चाहिँ म अहिले नै तपाईँको जुन भविष्यको बारेमा मैले यो गर्छु त तपाईँलाई भनिसकेँ, तर अहिले देशमा यस्तो अवस्था छ कि कुनै पनि विद्यार्थी नेताले अथवा नेताले भनेको कुरा तपाईँको पत्याउँदै पत्याउँदैन, विद्यार्थीले अथवा नेताले भनेको कुरा जनताले। किनभने राजनीतिप्रतिको यति वितृष्णा छ कि जनताहरूप्रति तथा विद्यार्थीहरूप्रति त्यो हामीले भने पनि पत्याउनुहुन्न अहिले तपाईँहरूले अथवा विद्यार्थीहरूले। त्यस कारणले तपाईँले यसको लागि चाहिँ तपाईँले अब वेट एन्ड सी भनिन्छ नि, हो, त्यसको लागि तपाईँले कुर्नु नै पर्ने हुन्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ होइन। तपाईँ नेपाल अधिराज्यभरि जो विद्यार्थीहरूले तपाईँहरूलाई भोटिङ गरे, जिताए र तपाईँहरूबाट आशा गरेका छन्, त्यो आश प्राप्त हुन्छ कि हुँदैन त्यो थाहा छैन। आम विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि आफ्नो उच्च शिक्षा हासिल गर्न आउनुभएका भ्यालीमा आउनुभएका सम्पूर्ण विद्यार्थीहरू तथा पब्लिक क्याम्पसमा उच्च शिक्षा हासिल गर्न आउनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सर्वप्रथम हार्दिक स्वागत तथा यही अहिले भर्खर सकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मलाई आफ्नो अमूल्य मत दिई विजय गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु र म एक कुराको प्रतिबद्धता गर्न चाहन्छु, बाचा गर्न चाहन्छु कि तपाईँहरूले दिएको मताधिकारको म कुनै पनि अवस्थामा दुरुपयोग गर्ने छैन। अहिलेलाई यति भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण विचार समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद, यहाँले कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमका लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन एचडी। आजको यो कार्यक्रमबाट क्यामेरामा मित्र मन्जु नगरकोटीका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।